चट्ट मिसाएर अब खाने।
आहा, एकदम मिठो। आहा।
नमस्ते सम्पूर्णलाई र फेरि पनि स्वागत छ हजुरहरूलाई आजको नयाँ ब्लग र ब्लगको आजको टाइटल थम्बनेल हेरेर बुझिसक्नुभयो होला। र आजको दिन के रहेको छ, आजको विशेष दिन के हो भन्दाखेरि र आज रहेको छ हाम्रो असारको 15 यानि कि दहीचुरा खाने दिन। स्वागत गर्न चाहे हजुरहरूलाई। आजको दिन रहेको छ असारको 15 गते। अब दहीचुरा खाने दिन आज रहेको छ, विशेष दिन आज चाहिँ र असारको 15 गते। र हजुरहरूले खाइसक्नुभयो होला यो भिडियो आउनुजेलसम्म चाहिँ पनि। त्यहाँनिर असार महिना लागिरहेको छ दहीचुरा खाने दिन र आज खानेछौँ। हजुरहरूले खानुभएको भएन यसो कमेन्ट गरिदिनुहोस् होला। कतिपयले आज चाहिँ खेत रोपाइँ सुरु हुने महिना यानि कि अब असार महिनामा धेरै प्रायःले चाहिँ धानहरू रोप्ने रोपाइँहरू भइरहेको देखिन्छ भने हाम्रो चितवनमा अहिले छैन र त्यो चाहिँ अलिकति मौसमले चाहिँ दिएको छैन कि अब केही समय चाहिँ रोपाइँ नै सुरु हुन्छ है। र आज चाहिँ दहीचुरा खानेछु भने र त्यहाँनिर हिजो अस्तिको ब्लगहरू हाम्रो खोइतर्फको आइरहेको थियो भने आज दहीचुराको ब्लग आइसकेको छ भने त्यहाँनिर आज खोइको ब्लगहरू हजुरले हेर्नु भएको छैन भने गएर हेरिदिनुहोस् होला है। र अति धेरै खोइहरूको ब्लग आएको थियो भने आज चाहिँ दहीचुरा खाने दिनको। ल हाम्रो मम्मीजी यतापट्टि आउनुहुन्छ हाम्रो आमा।
फेरि अँ।
आजको विशेष के हो त आज?
आजको विशेष है सबै गाईचाहरूलाई आज 15 असारको दिन दहीचुरा खानुभयो होला, खानुहोस् सबै सम्झिएर भन्ने यही शुभकामना।
के शब्द के आफ्नो सोच विचार राखिदिनुहोस्।
15 असारको दहीचुरा खाने कार्यक्रममा सबैलाई स्वागत छ है मेरो
त्यसै।
ल यतापट्टि हाम्रो रहेको छ चिउरा, केरा, आँप, चिनी हो मैजू, यो हाम्रो मैजू रहेको छ। ल यो चाहिँ हाम्रो दही, अब चट्ट मिसाएर अब खाने। ल यो हाम्रो दहीमा टक्क
त्यो उसले बोलेको ठिक हुन्थ्यो होला है।
कुन चाहिँले टक्क अब यो रहेको छ दही, चिउरा, केरा, चिनी, यतापट्टि आँप, आमा है केरा। काट्न चाहिँ राम्रो काटेर चाहिँ कसले काट्ने?
मामाले मैले यस्तो काट भन्थेँ त्यहाँ देखाइदिएँ नि।
ए
मोबाइलमा हेर्दा
आँप नै हाल्ने कि अब के हो,
खोइ पनि आँप त हाल्नुहुन्छ है हुनु पनि त।
हुँदैन होला नि।
ल ल नहाल्नु त्यत्तिकै।
ल यतापट्टि हाम्रो मैजू बनाउँदै हुनुहुन्छ।
चिनी चम्लो टिभी
चम्रो चिनी नभने।
यतापट्टि यो यहाँ घरको मुली
घरको मुली अरू चाहिँ सुली होइन त नाति?
हो,
त्यो मने पाखा भने मने।
भयो खाइको
मामा पाखा हो।
ए
ओसिन्छ फेरि फुलिहाल्छ के।
एकैछिन भ्याइदिने हो।
अस्ति नै त
अस्ति पोहोर साल सुक्खा सुक्खा भएको थियो नि।
अलिकति माइलो हाल्नु मैले।
यो दही जस्तो गोरो म भए त कस्तो हुन्थ्यो? म
गोरो त छ त।
होइन कालो जन्मायो भने चाहिँ मम्मीले
जन्माउनु त गोरो।
झन्
होइन, पहिला पहिला कालो ढेँडो खान्थ्यो क्या।
घाम घाम हिँडेर पानी आउँदा टिप्दै मन बनाइदिएर कालो खाएको।
होइन होइन
ए हुन्छ।
या भागभन्डा।
भागभन्डा के छुट्टी लाज भागभन्डा भनेको। भाग्न लाग्यो मान्छेले भन्न त भागभन्डा भनेको।
चिनी त मजाले लागेको होइन।
मैले भागभन्डा गर्दै हुन्छ।
भागभन्डा त छुटिएको, भागभन्डा त छुटिएकोलाई भन्छ।
ए भाग
भाग लगाएको भन्न भाग लगाएको भन्छ।
भाग लगाउँदै हुनुहुन्छ।
अलि मिस्टेक गाइस।
क्यामेरा खोल्नुपर्छ, म बोल्नु पर्दैन। ऊ गुटुङ टुङ।
पर्दैन पर्दैन। यस्तै हो नाति, आज दही खाने दिन धेरै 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 खुसियाली लाखा।
अलिअलि अझै भनिदिनु न केही शब्द।
अब के भनौँ, आज 15 असार दही चिउरा खाने दिन। तपाईँहरू पनि खानु आउनुहोस्, गाईचाहरू खाएन भने सम्झेर खानुहोस् होइन। त्यही हो, सबैलाई सबैलाई शुभकामना।
यही भिडियो मार्फत अनि हाम्रो देश विदेशमा बसिरहनेको
देश विदेशको सबैलाई, मेरो छोरी ज्वाइँहरूलाई पनि सबैलाई दही चिउरा खान आउनु यहाँ शुभकामना।
सेलाइसक्यो, छिटो आउनु।
सेलाइसक्यो, छिटो आउनु। त्यही हो।
जय 15 असार।
15 असार, 15 असार
15 साल छ त नि आजको दही चुरा
एकदम मिठो भएछ नाति, एकदम मिठो भएछ। आज 15 असारको दिन दही चिउरा खाएको है, यस्तै खान पाओ, त्यही हो होइन।
हो।
दही चिउरा खायो भने खिर खाने, खिर खाने, साउनको 15 खिर खाने, 15 असारमा दही चिउरा खाने
ल फेरि के खाने रे असारको? ए गीतै खाने होइन?
होइन त नाति? अँ
ल ए
यतिको ठिक्क
ल हजुरहरूले भिडियो मार्फत खानु।
भर्खरै भइरहेको बेला
खाइसकेछु। ल
मिठो हुन्छ।
खाइसकेपछि बल्ल होला, पछि खायो भने
यतिको ठिक्क भयो।
ठिक खा।
पोहोर दही थोरै भएको कि
दही थोरै भएको चिउरा धेरै भयो, भात जस्तो भइरहेको। अहिले ठिक भयो।
ल मिठो रहेछ। ओहो मिठो थपा थपै भइदियो।
ल दाइ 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 दाइ
हाल्थ्यौ ल।
खाने हो?
अलिकति मात्रै हुन्छ, त्यति हुन्छ। र थपी थपी खायो। ला क्लास सखा भयो सखा
15 असार त त्यसरी मान्ने दाजुभाइ।
हत्तै खायो।
हो, एकदम मिठो।
हाँसो त फेरि। ओहो
धन्यवाद, दही चिउरा खाइयो भनेको है
कसलाई धन्यवाद?
बुहारीलाई।
ए हेलो मनाइयो आजको दही चिउरा खाने अझ परम्परा नै भनौँ न असार महिनामा। अझै पनि भ्याएको छैन हाम्रो मम्मीबाट। भनेपछि खाँदी मिठो बनाइसक्यो।
अब के
सिल्लो कसले खाएन आफ त चट्टा पनि विज्ञापनमा देखेको जस्तो।
3:30 भयो
3:30 भइसक्यो।
हो।
कति बज्यो?
चितवनको अर्ग्यानिक आँप आफ्नै करेसा बारीमा फलेको,
बोटमा फलेको भन्नु नि, करेसा बारीमा त।
आफ्नै घर अगाडिको बोटको माथि ढुन्डु।
हाम्रो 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 घरकै बोट हो।
करेसा बारीमा त तरकारी फल्छ।
करसा बारीको भने त हाम्रो घरको बोटको आँप हो, एकदम मिठो।
तपाईँले भन्ने नि मैले भने नि एउटा भनिसक्नुभयो तपाईँले। ल आँप नै खाइयो,
म त नकाटेको भनेर काटेको रहेछ यस्तो गरेर।
अरर गरेर खानु न त्यहाँ मिठो हुन्छ।
आउनुहोस् गाइज, आँप खानु।
आँप हाम्रै बोटमा फलेको अर्ग्यानिक आँप,
कता फलेको?
हाम्रो घरको बोटमा,
कताको?
घरको बोट रे, आँपको बोटमा, हाम्रो घरको आँपको रुखमा फलेको, हाम्रो आँप फलेको धेरै लम्बा भन्दैन।
हाम्रो आँपको
हाम्रै घरको आँगनको साइडको कुनाको रुखको बोटमा फलेको आँप।
ल है, आहा एकदम मिठो
भन्नु।
आहा।
बाँदरले केरा खाए जस्तो खाइदियो।
बाँदरले त हो, मान्छे बाँदर।
त्यस्तो खाना म बुढा पिमिरा
यो आमा छोरी कम्पिटिसन चल्यो अहिले।
चाम पनि रे, चाम पनि रे।
बुढा जन्म।
बुढा जन्म।
सो राइट, अहिले चाहिँ अब खाइसकेको छौँ आज असारको 15 गते, यानि कि हजुरले खानुभयो होला आज दहीचुरा खाने दिन रहेको थियो भने। र आज हामी फ्यामिलीमा हल्का रमाइलो तरिकाले आज खायौँ भने हजुरले देखाएँ र हजुरले खानुभयो कि भनेर यसो कमेन्ट गरिदिनुहोस्। र जो पनि खानु नहुनु भएकोले यही भिडियो स्वयंबाट चाहिँ खाएको अनुभव लिनुभयो होला भन्न चाहेँ है। अनि त्यही रमाइलो भयो आजको चाहिँ घरमा फ्यामिलीमा चाट्ट मिठो दही चिउरा खाइयो भयो नि, त्यो आज मुख चाहिँ अति नै मिठो भयो भने। त्यही आज भ्लग चाहिँ अलिक छोटो भयो होला र त्यही आज चाहिँ हल्का दिन आज पहिल्यैदेखि चलिआएको परम्परा र असारको 15 गते खाइरहने आएको दिन रहेको थियो भने पोहोर खाएको पनि र यसपालि नै खाएको हजुरलाई देखायौँ र हजुरले नै खानुभयो होला आफ्नो घरमा बसेर, अब इष्टमित्रहरूले सबैले खानुभयो होला भन्दै र त्यहाँनिर आजको भ्लग यहाँबाट बिदा चाहेँ। र छोटो मिठो भ्लग भयो भने आज हजुरले मन पराइदिनु भयो होला भन्ने आशा छ आजको यस भ्लग। र फेरि पनि भेटेको छ हजुरलाई नयाँ भ्लगमा। अब केही समयपछि केही पश्चातपछि यस्तो राम्रो भ्लग आउनेछ पनि। आजको यस दहीचुरा भ्लगबाट चाहिँ बिदा चाहेँ and see you in next vlog. Jay Nepal सम्पूर्णलाई। Don't forget to like, share, subscribe to my channel साथीहरू। र हामी चाहिँ पहिलाभन्दा अलिकति बढिरहेको छौँ, त्यसो कारण अलिकति साथ सपोर्ट चाहिरहेको छ भने हजुरले दिन सक्नुहुन्छ। हजुरहरूको सपोर्ट मेन हो चाहिने भने र त्यही नै अब त्यही अनुसार अगाडि बढ्नेछु भने र यस भ्लगबाट बिदा चाहे अहिले चाहिँ। ल बाई गाइस, ह्याप्पी असार 15 दहीचुरा डे।